साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियोमा हामी केही कुराहरू छलफल गर्नेछौँ, जसमा रहेको छ अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व अधिकार र परिचालन सम्बन्धी सामान्य जानकारी भनेको छ। जसमा हेर्छ भने अङ्कमा चाहिँ सम्भावित प्रश्नहरू हामीले के के लेखेको छ। यो चाहिँ अब मैले पढ्ने कुराहरू आफैलाई चाहिँ इम्प्रुभ होस् भनेर मैले पनि पढ्ने हो। म पनि विद्यार्थी नै हो है, म त्यस्तो जान्ने मान्छे चाहिँ होइन है। सर्वप्रथम यहाँ छ अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको के हो, नेपालमा अभ्यास गरिएका वित्तीय हस्तान्तरणका स्वरूपहरू उल्लेख गर्नुहोस् भनेको छ। वित्तीय सङ्घीयताको आधार स्तम्भ हो भनेको छ। वित्तीय फाइनेन्स चाहिँ हाम्रो सङ्घीयताको फाउन्डेसन हो। अन्तर सरकारी वित्तीय हस्तान्तरणमा चाहिँ सङ्घीय शासन प्रणालीमा माथिल्लो तहको सरकारले तल्लो तहका सरकारलाई स्रोत र साधन हस्तान्तरण गर्ने प्रक्रिया हो नै जस्तो अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। यसलाई नेपालको संविधानको धारा 80 र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 2 च यसलाई चाहिँ नेपालको संविधानको धारा 60 र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 2 च 6 र झले चाहिँ स्पष्ट गरेको छ भनेको छ। जसमा हेर्छौँ भने हाम्रो चाहिँ नेपालमा वित्तीय हस्तान्तरण राजस्व बाँडफाँडका स्वरूपहरूमा चाहिँ हेर्छ भने राजस्व बाँडफाँड यानि कि रेभिन्यू सेयरिङ। रेभिन्यू राजस्व भनेको के हो त भन्दा हाम्रो जस्तै कुनै पनि कामहरू जस्तो हामीले सामानहरू किन्यौँ भने हाम्रो certain type of the money चाहिँ हाम्रो सरकारलाई जान्छ। त्यसलाई नै सरकारले कमाउने पैसा भनेको राजस्व हो भनेर तपाईँहरूले चाहिँ एकदमै सिम्पल टर्ममा चाहिँ बुझ्न सक्नुहुनेछ भनेको। जस्तै अब यसलाई बुझ्दा चाहिँ कसरी बुझ्ने भने राजस्वलाई चाहिँ जस्तो हामीले सामानहरू किन्यो, त्यो सामानमा चाहिँ अब केही कुराहरू अब तपाईँले जस्तै अस्ति बिवाइडी गाडी आयो, त्यसमा चाहिँ ट्याक्सहरू लाग्छ होइन। अनि त्यो ट्याक्सहरू चाहिँ कसरी लाग्छ, जस्तै यहाँ मूल्य अभिवृद्धि कर भनेको छ। मूल्य अभिवृद्धि करको के हो त भन्दा भ्याट हो। भ्याट चाहिँ कसले तिर्छ, हामी ग्राहकहरू, जो मान्छेले चाहिँ सामानहरू कन्ज्युम गर्छ कन्ज्युमरले चाहिँ भ्याट तिर्ने गर्दछ। अनि जस्तो आन्तरिक अन्तःशुल्क करहरूमा चाहिँ जस्तो सङ्घसँग चाहिँ 7%, प्रदेशसँग चाहिँ 15% र स्थानीय तहसँग चाहिँ 15% भनेको कस्तो, यसलाई सजिलो टर्ममा बुझ्दा चाहिँ जस्तो भन्सारहरू होइन, जस्तो राजस्व सबैभन्दा हाम्रो भन्सार राजस्व एकदम बढी कलेक्सन हुने चाहिँ हाम्रो भन्सारबाट आउँछ होइन एकदमै। अनि त्यहाँ चाहिँ बिवाइडी गाडी आयो भने त्यो गाडी आएकोबाट कर उठाइएको पैसाहरू सर्टेन करमा चाहिँ हाम्रो सङ्घीय सरकारलाई चाहिँ 70% सबैभन्दा बढी जान्छ। त्यसलाई प्रदेश सरकारलाई 15 र स्थानीय तहलाई 15% बाँडफाँड गरिन्छ। त्यसै गरी प्रदेशले सङ्कलन गरेको सवारी साधनको करमा चाहिँ प्रदेशलाई चाहिँ 60% र स्थानीय तहलाई चाहिँ 40%। अनि त्यसै गरी प्राकृतिक स्रोतको रोयालिटी बाँडफाँड भनेको छ। जस्तो प्राकृतिक स्रोतको रोयालिटी बाँडफाँडमा हेर्छ भने जस्तो हाम्रो पर्वत आरोहण भयो, त्यसै गरी विद्युत वन खानी को कुराहरू, खानी तथा खनिजहरू, जस्तो अहिले अब हाम्रो आइरनको ओरहरू भेटिएको छ भनेको छ, जस्तै मुस्ताङमा युरेनियम छ भन्छ होइन। त्यो चाहिँ अब के हुन्छ त भन्दा सङ्घलाई चाहिँ 50%, प्रदेशलाई 25% र स्थानीय तहलाई 25%। अब यसमा बेस्ट इक्जाम्पल चाहिँ के छ भने जस्तै पाल्पामा चुन ढुङ्गाहरू उत्पादन हुन्छ होइन। अनि त्यो चुन ढुङ्गाहरू उत्पादन भइसकेपछि चाहिँ के हो त भन्दा जस्तै प्रदेशले, लुम्बिनी प्रदेशले 50% रह्यो, त्यहाँको स्थानीय तहहरू होला त्यहाँकोले लयो। त्यसै गरी सङ्घले चाहिँ सरी है, सङ्घले 50% लयो, लुम्बिनी प्रदेशले 25% र स्थानीय तहले पनि 25% रह्यो। र अनुदान हस्तान्तरण ग्रान्ट भनेको के हो त भन्दा वित्तीय समानीकरण अनुदान भनेको चाहिँ खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा चाहिँ प्रदान गरिने निशर्त अनुदान, निशर्त कुनै शर्त नगरिकन चाहिँ त्यो गरिने चाहिँ हाम्रो अनुदानको रूपमा आयो। खर्चको आवश्यकता अनुसार र हाम्रो राजस्वको क्षमता कति छ त्यो अनुसार। र सशर्त अनुदान भनेको कुनै पनि शर्तमा चाहिँ गरिने, तैँले यो काम गरिस् भने तँलाई चाहिँ म यति पैसा दिन्छु, यति अनुदान दिन्छु भन्ने कुरा। जस्तै कुनै खास योजना वा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक शर्त ताकी तोकी चाहिँ प्रदान गरिने। जस्तै के हुन्छ भने यो शर्त अनुदान चाहिँ जस्तो दातृ निकायहरू जस्तै वर्ल्ड ब्याङ्क अनि एसियन डेभलपमेन्ट ब्याङ्क अनि अब जस्तै आइएमएफहरूले चाहिँ शर्तमा चाहिँ अनुदान दिएर चाहिँ अब ऋण पनि दिन्छ, अनुदानको स्वरूपमा पनि दिने गर्छ। अनि यसमा चाहिँ के भयो भने जस्तो सशर्त अनुदानमा चाहिँ कस्तो भयो, कस्तोलाई चाहिँ अनुदानको रूपमा मान्ने भने सहयोग अनुदान जस्तै हाम्रो यता यो अहिलेलाई लेटेस्ट न्युज अनुसार चाहिँ जस्तै जनकपुर चुरोट कारखाना चाहिँ अब अनुदानमै बनाएको हो नि त होइन, यो पैसा तिरेर करको बोझले चाहिँ त्यो कारखाना बनाएको होइन। त्यही भएर रसियाको सरकारले चाहिँ फेरि अब त्यसलाई चाहिँ फेरि बनाइदिन्छ भनेको त्यो अनुदानको रूपमा जस्तो भयो होइन। अब चाहिँ यसमा चाहिँ भनेको सशर्त अनुदान भनेको चाहिँ कुनै पनि कुराहरू गरिसकेपछि जस्तै एमसिसीलाई चाहिँ एकदम बेस्ट इक्जाम्पल चाहिँ सशर्त अनुदानको लागि चाहिँ यो भयो होइन। समपूरक अनुदान भनेको वित्तीय विकास सम्बन्धी योजनाको कुल लागतको भनेको चाहिँ यसमा कस्तो भनेपछि अब वित्तीय विकास पूर्वाधार भनेको जस्तो बिपी हाइवे कसले बनाइदियो, हाम्रो जापानको सरकारले होइन। त्यस्तै हाइवेहरू अब त्यो चाहिँ अनुदानको रूपमा जस्तो बनाइदियो, पछि अब लोनहरू पनि लियो होइन। अब हामीले चाहिँ अनुदानको कुरा गरिरहेको छौँ। जस्तै पूर्वाधार विकास आयोजना जस्तै त्रिशुलीहरू कुराहरू यी कुराहरूमा चाहिँ अनुदानहरू बनाइदिएको भयो। विशेष अनुदान जस्तै शिक्षा स्वास्थ्य, जस्तै शिक्षामा स्वास्थ्यमा तपाईँको युनिसेफ डब्लुएचओहरूले काम गरेको हुन्छ होइन, त्यसमा अनुदान पनि दिए हुन्छ, लोन छुट्टै अनुदान छुट्टै हो। फेरि हामीले अनुदानको कुरा गरिरह यहाँ। अनि त्यस पछाडि आन्तरिक ऋण र वैदेशिक सहायता जस्तो भने वित्तीय सहयोग अनि सिफारिसको सीमाभित्र रही नेपाल सरकारको सहमतिमा चाहिँ प्रदेश र स्थानीय तहले लिन सक्ने आन्तरिक ऋणहरू भयो। नेपाल सरकारले प्रदेश र स्थानीय तहका योजना कार्यान्वयनका लागि प्रस्ताव गर्ने वैदेशिक सहायता वा ऋणहरू। अब जस्तै निष्कर्षमा हेर्छ भने अन्तर सरकारी वित्तीय हस्तान्तरणले स्रोत र नियोजित वितरण गरी वित्तीय हाम्रो सङ्घीयता फेडरलिजमलाई चाहिँ सुदृढ एकदमै स्ट्रङ बनाउन चाहिँ हेल्प गर्छ। यसले चाहिँ तल्लो तहका कर्मचारी तल्लो तहका सरकारलाई चाहिँ कार्य जिम्मेवारी अनुसारको स्रोतहरू उपलब्ध गराई चाहिँ सेवा प्रवाहमा चाहिँ प्रभावकारिता ल्याउन र क्षेत्रीय सन्तुलन कायम गर्न चाहिँ सहयोग गर्ने गर्दछ। र अब हामी चाहिँ राजस्व बाँडफाँड गर्दा आधार मानिने वित्तीय सूचक र आधारहरू चाहिँ के के हुन् भनेको चाहिँ यो हेर्छौँ। जस्तै नियोजित राजस्व बाँडफाँड भनेको चाहिँ सन्तुलित विकासको आधार भनेको छ। नेपालको सङ्घीय शासन प्रणालीमा तहगत सरकारबीच वित्तीय साधन र स्रोतको चाहिँ समानीकरण वितरण गर्ने नेपालको संविधान धारा 60 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074 को दफा 15 ले चाहिँ राजस्व बाँडफाँडमा विशिष्टकृत आधारहरू तोकेको छ होइन। जस्तै राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगले यिनै सूचकहरूको आधारमा चाहिँ राजस्व बाँडफाँडको ढाँचा चाहिँ परिणाम चाहिँ सिफारिस गर्दछ भनेको छ। जस्तै राजस्व बाँडफाँड गर्दा आधार मानिने वित्तीय सूचक तथा आधारहरूमा चाहिँ जनसङ्ख्या र जनसाङ्ख्यिक वितरण रह्यो भनेको चाहिँ जनसङ्ख्याको आधारमा नागरिकको सङ्ख्यालाई चाहिँ मुख्य आधार मान्ने गरिन्छ। त्यसै गरी भौगोलिक क्षेत्रफलहरू रह्यो, जस्तै एचडिआई, शिक्षा, स्वास्थ्य र आयु जस्ता मानव विकासका पक्षहरू। त्यसै गरी खर्चको आवश्यकता, तहगत सरकारलाई चाहिँ आफ्नो कार्य जिम्मेवारी पुरा गर्न आवश्यक पर्ने खर्चहरू। त्यसै गरी राजस्व उठाउन सक्ने क्षमता वा गरेको प्रयास भनेको चाहिँ सम्बन्धित तहले आन्तरिक स्रोत परिचालनमा गरेको कार्य सम्पादन। त्यसै गरी पूर्वाधार विकासको अवस्था जस्तै सडक, बिजुली, खानेपानी जस्ता भौतिक पूर्वाधारको विद्यमान स्थिति भयो। त्यसै गरी क्षेत्रीय असन्तुलन भनेको र गरिबी भनेको चाहिँ पछाडि परेका क्षेत्रको उत्थान र गरिबी न्यूनीकरणको आवश्यकता। त्यसै गरी वञ्चितीकरणको अन्त्य भनेको सामाजिक र आर्थिक रूपमा पछाडि परेको वर्गको विकास, जस्तै अब हामीले आर्थिक रूपमै विपन्न वर्गहरूको विकासको लागि भयो। त्यसै गरी आकस्मिक र अस्थायी आवश्यकताहरूमा चाहिँ दैविक प्रकोपहरू र अन्य आवश्यक कार्यका लागि आवश्यक पर्ने सहयोग रह्यो। त्यसै गरी स्वायत्तता र सेवा प्रवाह भनेको चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ स्वायत्तता र जनतालाई चाहिँ पुर्याउनु पर्ने आधारभूत सेवाहरू। जस्तै राजस्व बाँडफाँडमा यी आधारहरू स्रोतको वितरणलाई चाहिँ सामानिक, पारदर्शी र अनुमान योग्य चाहिँ बनाउन हेल्प गरिरहेको हुन्छ। जस्तै यसले चाहिँ वित्तीय सङ्घीयतालाई चाहिँ सुदृढ गर्दै देशको सन्तुलनीय क्षेत्रको विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिइरहेको हुन्छ। अनि नेपालको संविधान बमोजिम राजस्व स्रोतको बाँडफाँड सम्बन्धी भएका संवैधानिक प्रावधानहरू भनेको छ। जस्तै सङ्घीयताको आधारस्तम्भ राजस्व स्रोत र सामानिक बाँडफाँडमा चाहिँ नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन तहगत सरकारको बीच राजस्व नियोजित विवरणहरू सुनिश्चित गरेको। यस सम्बन्धमा संविधानको धारा 60मा राजस्व स्रोतको बाँडफाँड, धारा 59मा चाहिँ आर्थिक अधिकारको प्रयोग सम्बन्धी विशेष व्यवस्था गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रका विषयमा कर लगाउन र राजस्व उठाउन सक्नेछन्। जस्तै साझा सूचीमा विषय र कुनै पनि सूचीमा नपरेको विषय कर लगाउने, राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ भनेको छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई नियोजित वितरण गर्ने व्यवस्था मिलाउनु पर्दछ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरण परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस बमोजिम। अनि त्यसै गरी नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई चाहिँ खर्चको आवश्यकता, राजस्वको क्षमताको आधारमा चाहिँ वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। त्यसै गरी प्रदेशले आफूले प्राप्त गरेको अनुदान आन्तरिक राजस्व मातहत स्थानीय तहको आवश्यकता र क्षमताको आधारमा चाहिँ वितरण गरिनेछ। नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहलाई सशर्त समपूरक वा विशेष अनुदान प्रदान गर्न सकिन्छ भनेको छ। तहगत सरकारका बीच राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। अनि सङ्घीय ऐन बनाउँदा राष्ट्रिय आवश्यकता, स्वायत्तता, सेवा प्रवाह र क्षेत्रीय असन्तुलन जस्ता 10वटा आधारलाई चाहिँ ध्यान दिनुपर्छ। प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभ रोयल्टी प्रभावित क्षेत्र र समुदायलाई चाहिँ कानुन बमोजिम वितरण गर्नुपर्ने भनेको छ। अब हामीसँग अर्को रहेको छ, आज यति 8वटा मात्रै हेरौँ, त्यस पछाडि यो चाहिँ अर्को भिडियोमा हेर्छौँ है। अनि त्यसै गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण सन्दर्भ भर्टिकल र क्षितिजय होराइजेन्टल वित्तीय अन्तरको अवधारणा स्पष्ट पार्नुहोस् भनेको छ। वित्तीय सङ्घीयता, वित्तीय अन्तर भनेको छ, ऊर्ध्व र क्षितिजय अवधारणा भनेको छ। सङ्घीय शासन प्रणालीमा तहगत सरकारको खर्चको आवश्यकता र राजस्व परिचालनको क्षमता बीचको भिन्नता वित्तीय अन्तर, फिस्कल ग्याप भन्ने गर्दछौँ। अनि नेपालको संविधानको धारा 60 र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074ले यसलाई अन्तर सम्बोधन गर्न राजस्व बाँडफाँड र अनुदानको व्यवस्था गरेको छ भनेको छ। त्यसै गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण सन्दर्भमा ऊर्ध्व र क्षितिजै वित्तीय अन्तर भनेको छ। ऊर्ध्व वित्तीय अन्तर, भर्टिकल फिस्कल ग्याप भनेको छ। विभिन्न तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय बिचको वित्तीय असन्तुलनलाई चाहिँ बुझाउँछ। अनि त्यसै गरी सङ्घीय सरकारसँग बढी राजस्वका स्रोतहरू हुने तर प्रदेश र स्थानीय तहमा खर्चको जिम्मेवारी बढी हुनाले यो अन्तर सिर्जना हुन्छ। यो अन्तर कम गर्न सङ्घीय सरकारले तल्लो तहका सरकारहरूलाई चाहिँ भर्टिकल रूपमा चाहिँ कोष हस्तान्तरण गर्दछ। यसले चाहिँ खर्चको दायित्व घटाएर राजस्व अधिकारको दायरा बढाएर पनि सम्बोधन गर्न सकिनेछ भनेको छ। अनि क्षितिजीय वित्तीय अन्तर होराइजेन्टल फिस्कल ग्यापमा चाहिँ एकै तहका सरकारहरू जस्तै प्रदेश र स्थानीय तह र स्थानीय तह बिचको वित्तीय क्षमता भिन्नता बुझाउने, भौगोलिक अवस्था, जनसङ्ख्या, प्राकृतिक स्रोतको उपलब्धता भन्ने कुराहरू रह्यो। अनि समान तहका एकाइहरू बिच आय र आर्जनको क्षमता खर्च गर्नुपर्ने भनेको छ। यसले अन्तर काम गर्नुपर्ने मुख्यतः वित्तीय समानीकरण भनेको छ। अब त्यसै गरी अर्को रहेको छ हामीसँग आन्तरिक ऋण परिचालन भनेको छ। आन्तरिक ऋण परिचालनमा चाहिँ नेपालको सङ्घीय शासन प्रणालीमा वित्तीय आवश्यकता पूर्ति गर्न प्रदेश र स्थानीय तहको समेत ऋण लिन पाउने व्यवस्था अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074को दफा 14मा गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस गरेको सीमाभित्र रहेर मात्र ऋण लिनुपर्ने, प्रदेश र स्थानीय तहमा आन्तरिक ऋण लिनु अघि स्थानीय सरकारले पूर्व सहमति अनिवार्य लिनुपर्ने अनि प्रचलित कानुनको अधीनमा रही सङ्घ र प्रदेश सरकारले मात्र ऋणपत्र जारी गरेर ऋण उठाउन सक्ने अनि ऋण उद्देश्य, प्रतिफल र भुक्तानी योजना सहितको विशिष्टकृत प्रस्ताव अर्थ मन्त्रालयमा पेश गर्नुपर्ने। प्रस्तावित योजना कार्यान्वयन योग्य देखिएमा मात्र ऋण लिने सहमति दिएको व्यवस्था। नेपाल सरकारले आवश्यकता अनुसार आफैले पनि प्रदेश वा स्थानीय तहलाई ऋण उपलब्ध गराउन सक्ने अनि समयमा ऋण चुक्ता नगरेमा सङ्घीय सरकारले अनुदान कट्टा गरी असुली गर्न सक्ने अनि देशमा चाहिँ समष्टिगत आर्थिक स्थायित्वमा चाहिँ प्रतिकूल असर नपर्ने गरी मात्र ऋण परिचालन गर्नुपर्ने। ऋणको सीमा र उपयोग सम्बन्धी सङ्घीय कानुनले तोकिएको वित्तीय अनुशासन पूर्ण पालना गर्नुपर्ने भनेको छ। अन्तर सरकारी वित्तीय परिषद गठन र प्रक्रियाको बारेमा हेर्छौँ हामी। वित्तीय सङ्घीयता स्वायत्तताको सेतु भनेको छ। अन्तर सरकारी वित्तीय परिषद सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर सरकारी वित्तीय व्यवस्थापनका विषयमा आवश्यक परामर्श वा समन्वय गर्न अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 33 बमोजिम एक उच्च स्तरीय अन्तर सरकारी वित्तीय परिषद रहने व्यवस्था गरिएको छ भनेको छ। संयोजक नेपाल सरकारको अर्थमन्त्री, सदस्यहरूमा प्रदेशका सबै अर्थमन्त्रीहरू, स्थानीय प्रतिनिधि, प्रत्येक प्रदेशबाट एक महिलासहित 2 जना, कुल 14 जना गाउँपालिका अध्यक्ष, उपाध्यक्ष वा नगरपालिका प्रमुख, उपप्रमुख अनि विज्ञ सदस्यहरूमा वित्तीय क्षेत्रका विज्ञहरू मध्येबाट कम्तीमा एक महिलासहित 3 जना नेपाल सरकारद्वारा मनोनित सदस्य सचिव, अर्थ मन्त्रालयको सचिव। पदावधि मनोनित सदस्यहरूको पदावधि 3 वर्ष हुने अनि बैठक प्रत्येक वर्ष चैत महिनामा कम्तीमा एकपटक अनिवार्य बस्नुपर्ने। यस परिषदको महत्त्वमा चाहिँ तिनवटै तहका सरकारहरूबीच वित्तीय मामिलामा उच्चस्तरीय नीतिगत समन्वय कायम गर्ने अनि अन्तर सरकारी वित्तीय व्यवस्थापन जटिल विषयमा आवश्यक परामर्श र सुझावहरू आदान प्रदान गर्ने, राजस्व बाँडफाँड, अनुदान र ऋण परिचालनमा देखिन सक्ने समस्याहरू न्यूनीकरण गर्ने, बजेट तर्जुमा र आर्थिक नीतिहरूमा तहगत सरकारहरू बीच एकरूपता र समझता ल्याउनु भनेको छ। देशमा वित्तीय अनुशासन कायम गर्दै समष्टिगत आर्थिक स्थायित्व सुनिश्चित गर्न सहयोग पुर्याउने भनेको छ। अन्तर सरकारी वित्तीय परिषदले सङ्घीय शासन प्रणालीमा स्रोत र न्यायोचित परिचालन र तहगत सरकारहरू बीचको वित्तीय सम्बन्धलाई सुमधुर बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसले सहकार्य, सहअस्तित्व, समन्वयको संवैधानिक मर्मअनुसार वित्तीय सङ्घीयता कार्यान्वयनमा चाहिँ बल पुर्याउने गर्दछ भनेको छ। ल त आजलाई मेरो बोली पनि त्यस्तै त्यस्तै भयो है। अब मैले छिटो पढेँ होला, अब त्यस्तै हो। अब अर्कोचोटि भिडियोहरू अलि राम्रोसित बनाउँछु। यस पछाडिको भिडियोमा हामी यो तलका कुराहरू, यी कुराहरू हेर्छौँ है। अनि यस बनाउनलाई चाहिँ टाइम लागेको थियो है त। अब यसमा त्यति धेरै नभन्नु होला, यसरी कोडहरू लेखेर चाहिँ बनाउनु पर्छ। ल त साथीहरू, हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अब यस्तै यस्तै भिडियोहरू म खाली भएछु भने भिडियो बनाउँछु, नत्र भए मैले अरू अरू काम गर्नुपर्ने हुन्छ। त्यही भएर यस्तो भिडियोहरू मैले चाहिँ बनाउनु पाउन्न है त। ल।